चाहिँ चिया बनाइ खानु पऱ्यो गाइस अब म चाहिँ होइन। यहाँ छ मेरो ब्ल्याक पेपर, हल्का पिरो पिरै मनपर्छ। सो चिनी चाहिँ खासै मन पर्दैन मलाई, चिनी एकदमै महँगो पनि छ, मन नपरेको राम्रो पनि यति हाल्छ होला सायद। कलर चाहिँ अलिक बेसी नै हाल्नुपर्ने हुन्छ किनभने म दुध हाल्दैछु यसमा। यो उम्लेर रातै भएछ, रोजमेरी हालिदिउँ। अब यसमा म गाईको दुध अलरेडी पकाएर फ्रिजमा राखेको हालिदिन्छु। चिया यस्तो दामी पाक्यो गाइस है, खाउँ खाउँ लाग्ने, खाउँ खाउँ लाग्ने कि प्याउ प्याउ लाग्ने भन्छ नि। सट्ट अब यहाँ हालिदिने हो। दामी। Hello guys, good morning, welcome back to the NN vlog. हल्का बिरामी भइदिरहेको थिएँ, के भयो आँखाहरू गाड्यो यत्रो यत्रो आँखा भएको देख्छु त मेरो त। अनि सो गाइस, म चाहिँ हल्का बिरामी थिएँ क्या, भिडियो नल्याउनुको कारण चाहिँ। अनि मैले थुप्रै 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 माछाहरू मारेको छु बिरामी हुँदाखेरि पनि थापिरहेको छु। फाइनली होइन आराम भएको। ए परेछ है ला, खै त नि केले तानिरहेछ? छैन है, खाइदिएछ यार। अब अर्को गणेउला लाउनु पर्यो। मेरो गणेउलाको खानी चाहिँ यहाँ छ होइन, यहाँभित्र यहाँ हो लुकिरहेछ। भाइ पच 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 यत्रो माछा पऱ्यो गाई चाहिँ। ल हिँडेको हेर न, पुरै त्यो सबै त्यो पिन नै निलिरहेछ बल्छीको। अर्को पनि सानो पनि भट्किरहेछ नि। ल ल, खानु पाए त खान्थ्यो होला, खानु पाए त खान्थ्यो होला। खानु पाएदेखि त खान्थ्यो होला नि त नि। डराउँछ पो त। ल ल ल ल ल। ए खाँदैन, उमा हाल्नुपर्छ बाल्टीमा। यत्रो माछा परेको नि त। पानी हालिदिउँ न बहिनी, अलिकति पानी हालिदेऊ त। त्यही हालिदेऊ। लु बस, नाच्दै बस। अब अर्को तेरो साथी नि ल्याइदिन्छु, यहाँ छ त। अँ अर्को फुच्चे यहाँ कहाँ गयो? हराएको। ए छ यहाँ। इ फुच्चे होइन, ठुलो पो रहेछ त बहिनी, ठुलो परेको छ त यो पनि। कहाँ फुच्चे हुनु, फुच्चे होइन, ठुलो पो रहेछ त भाइ यो पनि। हेर न।
ए त्यो पनि जिउँदै
जिउँदै त छ त। बस अब मिलेर बस ल, दुइटै उसँगै बस, के भन्छ पिनसँगै।
उफ्रेर कहाँ जान्छ?
गाई यो हो नि त तरिका।
खै त उता जाउँ।
एकछिन लिनु न, लिनु, समात्नु न, निकालिदिनु त।
कत्रो रहेछ यो त।
एउटा के टिप्नु भएको?
घुङ्गी।
घुङ्गी? ओ my God, हाम्रोतिर त घुङ्गी नै पाउँछ गाइस। यो त कत्रो है, त्यो त कत्रो हिँडिरहेको थियो त्यहाँनिर, त्यही भएर यो घुङ्गी गाइस। ल यो सफा गरेर खानुपर्छ ल दिदी, चट्ट लाएर फेरि यसो एक सट हान्नु पऱ्यो।
कति धेरै रहेछ कि यहाँ त माछा।
पानी परे पनि माछा मार्न छोडिन्न। यस्तो क्या अब कस्तो रिग्रेट हुन्छ भने नि गाइज, कस्तो कुरा चाहिँ रिग्रेट हुन्छ भने परिसकेर माथि आएर पनि झर्दाखेरि चाहिँ रिग्रेट हो क्या लास्टै।
परेर पनि छुट्टिएपछि
हामी सबै माझी हो, माछा मार्ने माझी। मछली ए पारौँ है गाइज, पारौँ है, म भिडियो गरिरहेको छु नि, यत्रो पार्नुपर्छ नि फुत्त तान्दाखेरि।
भरे भ्यागुता भयो,
हँ
भ्यागुता भयो फुत्त जाँदाखेरि त।
भ्यागुत्ता त होइन होला हौ, हिजो दाइले जस्तो। कहाँ पुग्यो? ए भाइ चाहिँ कहाँबाट फेरि कसको छोरा आएछ नि मार्छ।
मलाई दिने पो भन्छ।
यहाँ एउटा पार्नु कम त साह्रो पर्छ, दिन्छ क्या हो। ए दिदी दिदी यता देखाउनु त। सो ठेर आमामा तपाईँको दुईवटा कहाँ बोक्नु भएको छ अर्को?
खल्ती हो
साँच्चै खल्तीमा हाल्नु परेको, खल्तीमै हाल्नु। ए सानो भएछ ल ठिक छ।
भनेको त भ्यागुता पो परेछ, माछा माछा भ्यागुता भने जस्तो भएछ।
ला यो त अनि खोइ त नि माछा होइन त दिदी, खत्तम भयो नि यार।
हैट, यसले कसरी निकाल्नु अब,
अब म माछा पार्छु हेर्नु है ल, अब म माछा पार्छु। कुन त अनि फालिदिनु अब,
कसरी पक्रिनु यसलाई?
खत्ता तानेर फालिदिनु न।
हैट, माछा भनेको त
घिनै लागेको, घिनै लाग्यो।
अबे
को त भेगुतासँग डराउनु भएको?
हैट, अनि
खानुहुन्छ त दिदी यो पनि?
हुँदैन, पा होइन यो,
पा हो, हामी त खान्थ्यौँ बच्चामा।
पा त खानुहुन्छ नि, यो त होइन नि त।
यहाँ कहाँ पुत्लुक गर्दैछ, म एउटा तानेर छोड्छु।
उता उता जाँठा हो कि जाँठो? म त माछा हेर्नु परेको त भ्यागुता पो आएछ।
मासुको चोक्टा एकछिन एकछिन। उडी जाने बन्चरीको भर रहेछ। लुखा
त्यो भरिया परिसकेको।
लुखा ल भुइँमा घुमेर गयो। रमाएर बस्छ। सो गाइस हामी चाहिँ माछा मार्नु आज चाहिँ खोलामै आएको अवस्था। अब माछा चाहिँ कति भेटिन्छ थाहा छैन दिदी। खै त बगाउँदो रहेछ दिदी,
अनि मान्छेले त्यत्रो कसरी मारेर लन्छ?
बगाउँदो रहेछ क्या। त्यहाँ छोडिदिन्छ फेरि भाग्ला नि, जाऊ न।
मान्छेहरूले मारेर लान्छ त अनि पछि पछि।
यो बगाएर त ऊ त नगर्दो रहेछ। अब जबै डुबो। केटालाई भाले पारी पुर्याउन लगाएको, म चाहिँ यहाँ माछा मारेको। खै त खै त, यत्रो दहमा त माछा छैन। अनि ऊ पर कत्रो माछा आउँदैछ होइन दिदी?
कालो माछा
खतरा माछा ल्याउँदैछ ऊ पर।
दुईटा रहेछ त कि एउटा हो?
एउटा
होइन, दुईटा हो, दुईटा हो।
हो, उतापट्टि एउटा छ कि होइन? एउटै मात्र हो।
के हो त यतापट्टि?
ए दुइटै रहेछ। कत्रो माछा हो होइन माछा गाइस।
माछा आयो, ट्र्याक्टर आयो, ट्र्याक्टर।
ओइ खेतमा भए कति पारिसक्थ्यौँ, यहाँ आएर छैन यार।
यहाँ शीतल हुने रहेछ।
शीतल मात्रै हुँदो रहेछ, मजा भयो। इ हावा चलेको हेर्नु गाइस। सिरो सिरो यसले माछा मारे।
काम छैन,
अलिक मजाले गर न अनि त।
माछाले टोकेर यहाँ मान्छेको मलाई ऊ हुनु छैन।
ओइ यहाँ आइज। माछा मार्नु त मच्छरले टोको
हो,
पुरा बगाउँदै ल्याउँदैछ। माथि खेतमै पारौँ है, यस्तोमा त हुँदैन नि।
एक जग्गा जानु थिएन, एक दुईवटा त पर्छ नि त।
खिच्दै जाऊँ ल।
ल अहिले कतिवटा पारिसक्थ्यौँ है।
अन्त मैले दुईटा अघि पारिसकेको थिएँ।
अनि
अझ नयाँ न्यू बल्छी छ होइन,
अब नयाँ छ
म यहाँनिर खतरा पर्छ होला नि त।
खेतको अवस्था।
खोलामा ठुलो माछा मारौँ भन्दा भन्दै होइन परेन। अब
यहाँ सुँगुर बगाउँदै लिएर आउँदैछ।
एउटा त त्यसलाई हिँडाएपछि आफै हिँड्दो रहेछ अर्को।
पानीमा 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 बगाउँदै ल्याउनु दाइ, हिँड्दैन त।